सुकेको केरा फुल्छ कि फल्छ। है, यति बनाएको छु। मैले नेपाल जाँदा पनि लगेर नि ठुलो दिदीलाई बिउ दिएको थिएँ। लगेको थिएँ, घर जाँदाखेरि।
टिप्दै धेरै टिप्नु।
कति बनाउनु भयो दिदी?
मैले त थुप्रै बनाइसकेको छु।
यहाँ आउनु त, यहाँ भिडियो खिचेर देखाउनु। दिदीले कति धेरै टिप्नु भएको छ यहाँ। यसको जुस बनाउने
कस्तो कति ठुलो ठुलो चुङ्गा रहेछ कि।
हेल्थको लागि धेरै राम्रो हो यो जुस बनाएर
रुममै बसिरहनु हुँदा त अनि कति ऊ हुन्छ नि।
पिउनु। आफू पनि फ्रेस हुन्छ। अनि यहाँ चाहिँ यसलाई चाहिँ ड्राई बनाएर अनि बेच्दो रहेछ क्या, अनलाइनतिर देखिन्छ। अनि सपिङ मलतिर पनि यो ड्राई बनाएर अनि प्याकिङ गरेर बेच्दो रहेछ। यसलाई रोप्नुपर्छ, रोप्यो भने यस्तो हुन्छ।
बिहा पनि टिपेको?
मैले यत्तिकै टिपेको पछि
ए म त यहाँ बिहा पनि भएको।
भयो होला दिदी, पहिलेको रहेछ क्या, पहिले आउनु पर्ने रहेछ।
अँ होस्, यो चाहिँ होस्। अब उता फेरि यहाँ रोडको छेउमा धेरै बस्नु हुँदैन कि।
भयो। जाऊँ अनि उता।
केही होला नि पानी।
यहाँ सल्लाह होइन, गोब्रे सल्लाह उम्रेछ एकखेर जुम गरेर देखाइदिनु।
कति राम्रो, कति राम्रो माथि काटेको।
गोब्रे सल्लाह जस्तो।